नमस्कार, म आज हजुरहरूलाई बागलुङको प्रसिद्ध कालिका भगवती है, पहिला पहिला माईको थान भनेर पनि हामीले भनिन्थ्यो, अहिले यो कालिका भगवती मन्दिरको नामले प्रख्यात छ। यसको दर्शन गराउन गइरहेको छु। यहाँ पूजा सामग्री पसलहरू छन् प्रशस्त। यो बाग्लुङ भगवती मन्दिरको गेट हो है, प्रवेशद्वार हो। र यहाँ यसरी यो बागलुङ बजारतिर जाने बाटो यताबाट गएको छ भने फेरि यो बाटो भएर यो बागलुङ पोखरा राजमार्ग पोखराबाट लगभग करिब 70 किलोमिटर पर्छ है, यहाँ आएको छ। र यो राजमार्गको किनारमै यो बाग्लुङ कालिका भगवती मन्दिर रहेको छ। आज म यसको दर्शन अथवा मन्दिर के छ कस्तो छ म त मन्दिरको यात्रा गराउँदैछु। भिडियो नछुटाइकन हेरिदिनु होला है त। प्रवेशद्वारमै लेखिएको छ कालिका भगवती मन्दिर प्रवेशद्वार भनेर लेखिएको छ है त। आज शनिबार पनि हो, दर्शन गर्न आउने मानिसहरूको भिडभाड छ बाटोमा। बाटो यसरी यो स्लेट ढुङ्गा राखेर यसरी बिछाइएको छ। कस्तो छ यात्रा?
रमाइलो छ।
ल, रमाइलो छ भन्ने कुरा आयो है त। यहाँ कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ। कालिका भगवती गुठी व्यवस्थापन समिति भनेर लेखिएको छ है त। सुन्दर बाटो हुँदै कति राम्रो पदमार्ग बनेको छ। पदमार्ग हुँदै कालिका भगवती मन्दिरतर्फ जाँदैछौँ है त। मेरो म्याडम मिरा र म त्यसरी अगाडि बसेका छौँ। हिँड्ने मान्छेहरूको भिडभाड छ है आज। आज शनिबार पनि हो, शनिबार भएको हुँदा भिडभाड छ। यहाँ एउटा दो बाटो आयो है, दुईतिर जाने। यताबाट कालिका भगवती, यो बाटो पहिला यो बागलुङ पोखरा राजमार्ग नबन्दाखेरि उसमा हुँदै पोखरा हिँडेर जाने बाटो यो बाटो थियो। कालिका भगवती जाने बाटो यता थियो। यहाँ गङ्गा स्नान गृह भन्ने छ है। यसमा यो कालीगण्डकीको पानीलाई लिफ्टिङ गरेर यहाँ ल्याएर यहाँ धाराहरू निर्माण गरिएको छ। कालरात्रि, महागौरी, सिद्धिरात्रि, कात्यायनी यस्ता विभिन्न यो ऋषिहरूको नामसहितका धाराहरू यहाँ छन् है। यो गङ्गा स्नान घर भनेर यहाँ राखिएको छ। कालीगण्डकीको पानीलाई लिफ्टिङ गरेर ल्याएको छ है त। यो बाटो यस्तो छ। मन्दिरको नजिक नजिक आयौँ है त। प्रवेशद्वारनेर आइसक्यौँ। प्रवेशद्वारसँगै यसरी विभिन्न घन्टीहरू राखिएको छ ठाउँ ठाउँमा। यो घन्टीहरू बजाउँदै है दर्शन गर्न आउने हुन्छ नि, घन्टी बजाउँदै यसरी। यो घनघोर जङ्गलको बिचमा यहाँ साल र यो सल्लाहको जङ्गल छ। यो जङ्गलको बिचमा यसरी यो बाग्लुङ कालिका भगवती रहेको छ। पहिला यो गणेशको मन्दिरमा जान्छौँ, त्यहाँ दर्शन गरेपछि बल्ल कालिका भगवतीको मन्दिरतिर जान्छौँ। गणेशको मन्दिर यसरी पोखरी गराएर पोखरीको बिचमा यसरी मन्दिर निर्माण गरिएको छ। यस्तो छ त कालिका मन्दिर परिसर। यही कालिका मन्दिर परिसरमा आयौँ है। यहाँ यस्ता विभिन्न अतिथि गृहहरू पनि छन्। यो पूजा गर्न आउनेहरूको लागि यसरी स्थान बनाइएको छ है त। यो पछाडिबाट देखिएको कालिका भगवती। यो कालिका भगवतीको परिसर देखाउन गइरहेको छु। यस्तो छ है, यो मेन मन्दिर हो यो। यहाँ बाघको शालिग छ, यस्तो छ। यसको वरिपरिको परिसर यस्तो छ, घना जङ्गलको बिचमा मन्दिर रहेको छ। अब हामी मन्दिरबाट यता ढिकतिर यता भ्यू टावर छ, एउटा सुन्दर दृश्य हेर्नको लागि यता ढिकतिर जाँदैछौँ। यता कालिका मन्दिरबाट यता
पहिलो सेल्फी।
तर्फ पवित्र कालीगण्डकी नदीको दृश्यावलोकन गर्न जाँदैछौँ। ल हामी ढिकमा आयौँ। यहाँ यस्तो सुन्दर पार्क बनाइएको छ। यो भ्यू टावर जस्तो छ है। भ्यू टावर माथि अल्को छैन, आफै बनेको भ्यू टावर, प्राकृतिक भ्यू टावर छ। यहाँ राम्रो दृश्य देखिन्छ। भ्यू टावर एकदम हल्का हल्का उसमा आउँछ नि, यहाँ प्राकृतिक भ्यू टावर छ। ल यस्तो राम्रो कालीगण्डकी नदीको दृश्य देखिन्छ। म यहाँको केही जानकारी दिन्छु। यता पारी देखिएको कालीगण्डकी नदीको है, यो हुँदै यो रिडी पुग्छ, रिडी हुँदै यो घरवासीहरू छ। यता पवित्र कालीगण्डकी यस्तो छ। यतातिर बागलुङ पवित्र कालीगण्डकी यस्तो सुन्दर दृश्य प्राकृतिक भ्यू टावर छ। हामी अब भ्यू टावर हेरेर ढिकबाट फर्कने क्रममा छौँ है। अब हामी भ्यू टावर पनि हेऱ्यौँ र यो कालिका मन्दिरको दर्शन पनि गऱ्यौँ। आज शनिबार यहाँ विशेष दिउँसोसम्म चहलपहल छ। यो हेर्दै यो देखाउँदै अब हामी बागलुङ बजारतर्फ लाग्छौँ है त। त्यो पनि म थोरै यहाँको मुख्य मुख्य सिन देखाउँदै अगाडि बढ्छु। अब हामी अब यो अर्को मन्दिरमा आयौँ, बाटैमा पर्ने। यहाँ एउटा उपचार पनि छ है। यो बरको जरामा यो पिठ्यौँलाई उ गरेर ढाडलाई उ गरेपछि यहाँ पिठ्यौँ दुख्दैन भन्ने मान्यता छ। यो बरको रुख ऐतिहासिक रुख हो। अब हामी अगाडितिर बढ्यौँ। हाम्रो यो मेरो कालिकाको यात्रा आजको दर्शन वा कालिका भगवतीको दर्शन गर्नको लागि आएको यो गेटबाट प्रवेश गरेर यहीँ आएर अन्त भयो है। अब आजको यो भिडियोलाई म यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।